जय मसीह। म तपाईँलाई उत्साह गराउन चाहन्छु। आदिमा पृथ्वी आकार बिनाको र शून्य थियो, अनि त्यहाँ अन्धकार थियो। परमेश्वरले अन्धकार देख्नुभयो, शून्य देख्नुभयो, तर उहाँले कति ठुलो अन्धकार भनेर उहाँले बोल्नु भएन। तर उहाँले के भन्नुभयो? उज्यालो भइजा। अनि बाइबलले भन्छ उज्यालो भयो। हो, त्यहाँ अन्धकार थियो, तर परमेश्वरले आफ्नो बोलीलाई, आफ्नो वचनलाई त्यो अन्धकारको बयान गर्नको लागि प्रयोग गर्नु भएन। तर उहाँले त्यो अन्धकारभित्र पनि उहाँले उज्यालोको अस्तित्वलाई उहाँले देख्नुभयो। जबकि उज्यालो अस्तित्वमा आइसकेको थिएन, तर त्यो परमेश्वरले देख्नुभयो अनि उहाँले बोल्नुभयो, उज्यालो भइजा। अनि उहाँले जस्तो बोल्नुभयो त्यस्तै हुन आयो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। वचनले त्यही भन्छ। तपाईँको बोलीलाई तपाईँको समस्या डिस्क्राइब गर्नको लागि, तपाईँको परिस्थितिको वर्णन गर्नको लागि होइन, तर तपाईँको परिस्थिति बदल्नको लागि, तपाईँको परिस्थिति सुधार्नको लागि प्रयोग गर्नुहोस्। परिस्थितिसँगै तपाईँ नबग्नुहोस्। शैतान चोर्न, मार्न र नाश पार्न आउँछ। तपाईँ र मलाई नाश पार्न चाहन्छ, मार्न चाहन्छ, चोर्न चाहन्छ। त्यसको लागि शैतानले विभिन्न परिस्थितिहरू उल्टाइराखेको हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको परिस्थिति, त्यो परिस्थितिसँगै तपाईँ नबग्नुहोस्, उल्टो बग्नुहोस्। भनेको जस्तोसुकै होस् परिस्थिति, तर तपाईँको बोलीलाई चाहिँ ठिक तरिकाले तपाईँले चलाइराख्नुहोस्, ठिक तरिकाले चलाइराख्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले जस्तो बोल्नु भएको छ त्यस्तै नतिजा, त्यस्तै फल तपाईँले आफ्नो जीवनमा पाउनुहुन्छ। जति ठुलो बाढी आउँछ, माछाहरू त्यति नै धेरै माथि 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 जान्छ। म तपाईँलाई बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको परिस्थिति अहिले, मलाई थाहा छैन, तपाईँले सोच्दै नसोचेको, तर तपाईँको बिजनेस डाउन भइराखेको हुनसक्छ। तपाईँको फ्यामिलीमा तपाईँले कल्पनै नगरेको, सोच्दै नसोचेको घटना घटिराखेको हुनसक्छ। तपाईँ त्यो परिस्थितिसँगै तपाईँ नबग्नुहोस्, उल्टो बग्नुहोस्। जस्तोसुकै होस् तपाईँको परिस्थितिहरू अहिले, तपाईँको बोलीलाई परिस्थितिको डिस्क्राइब गर्नलाई, परिस्थितिको वर्णन गर्नलाई होइन, त्यो परिस्थिति बदल्नलाई तपाईँले प्रयोग गर्नुहोस्। भन्नुहोस्, मेरो घरमा शान्ति छ। भन्नुहोस्, मेरो घरमा अभाव हुँदैन। भन्नुहोस्, मेरो बिजनेस फर्स्ट आउँछ। भन्नुहोस्, मेरो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। भन्नुहोस्, मेरो शिरमा आशिषको मुकुट छ। मेरो मेहनतमा परमेश्वरले आशिष दिनुहुन्छ। भन्नुहोस्, मेरो हातमा अभिषेक छ, मैले जे छुन्छु त्यो फर्स्ट आएर जान्छ। भन्नुहोस्, म विजेताभन्दा अझै महान छु। म राजाको छोरा हुँ, म राजा हुँ, म धनी छु, म धर्मी छु, म आशिषित छु। प्रिय, तपाईँको बोलीलाई तपाईँको जिन्दगी बनाउन, तपाईँको जिन्दगी बदल्न, तपाईँको परिस्थिति बदल्न प्रयोग गर्नुहोस्। जोसेफ प्रिन्सले एकचोटि यसरी भनेको छ, "Don't speak what you see, speak what you want to see." हामी विश्वासले जिउने मानिसहरू हौँ अनि विश्वासको नियम यही हो। विश्वासले चाहिँ कुनै कुरा अस्तित्वमा आउनुभन्दा अगाडि त्यसको पिक्चर देख्छ, त्यसको अस्तित्व देख्छ, अनि त्यो अस्तित्वमा हुनलाई आवाज दिन्छ, हुनलाई बोली दिन्छ। प्रिय, हामी विश्वासले जिउने मानिसहरू हौँ अनि विश्वासले चाहिँ कुनै कुरा अस्तित्वमा आउनुभन्दा अगाडि नै त्यसको अस्तित्व देख्छ, त्यसको पिक्चर देख्छ, अनि जस्तो देखेको छ त्यस्तै बोल्छ। जस्तो देखेको छ त्यो अस्तित्वमा आउनको निम्ति कमान्ड दिन्छ, आवाज दिन्छ। जसरी परमेश्वरले शून्यतामा पृथ्वीको ब्रह्माण्डको कल्पना गर्नुभयो, अस्तित्वलाई देख्नुभयो, अनि उहाँको मुखले बोलेर सबै कुराहरू उहाँले बनाउनु भयो। अन्धकार थियो, उज्यालोको कल्पना गर्नुभयो, उज्यालोलाई उहाँले, उज्यालोको अस्तित्वलाई उहाँले देख्नुभयो, उज्यालो भइजा भन्नुभयो, उज्यालो हुन आयो। येशूले मरेको लाजरसलाई मुखको बोलीले बोलेर उठाउनु, येशूले रोगीहरूलाई, बिरामीहरूलाई, भूत लागेको मानिसहरूलाई उहाँको मुखको बोलीले बोलेर निको बनाउनु भयो। अन्जिरको रुखलाई उहाँले मुखको बोलीले बोलेर सुकाउनु भयो। त्यही येशूले मर्कुस 11को 23 पदमा यसरी भन्नुहुन्छ, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। त्यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुन्छ। त्यसको निम्ति त्यस्तै हुन्छ जसले त्यो पहाडलाई उखेलिएर त समुद्रमा खस भन्छ। प्रिय, हाम्रो निम्ति केही कुराको असम्भव छैन, किनकि हाम्रो समस्याहरूभन्दा, परिस्थितिहरूभन्दा हाम्रो परमेश्वर ठुलो हुनुहुन्छ। अनि त्यो परमेश्वरमा हामी विश्वास गरेर जिउँछौँ। जस तपाईँ आफ्नो परिस्थिति अनुसार त्यो बग्ने, परिस्थितिले जता लान्छ उतै जाने होइन, तर परिस्थितिहरूलाई तपाईँले भनेको तरिकाले तपाईँले डिरेक्सन दिने। अब मलाई दामी कुरा यहाँनिर याद आयो, परिस्थितिले तपाईँलाई डिरेक्ट गर्ने होइन, तर तपाईँले चाहिँ त्यो परिस्थितिलाई डिरेक्ट गर्नुहोस्। के चाहनुहुन्छ, कस्तो भएको चाहनुहुन्छ, इमेजिन गर्नुहोस्, विश्वास गर्नुहोस् अनि बोल्नुहोस्, निरन्तर बोल्नुहोस्। इमेजिन गर्नुहोस्, विश्वास गर्नुहोस् अनि बोल्नुहोस्। कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस् अनि बोल्नुहोस्। कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस् अनि बोल्नुहोस्, बोल्नुहोस्, बोलेको बोले, बोलेको बोले। साँच्चै वचन सत्य छ। तपाईँले अहिले भर्खरै बाइबल पल्टाएर हेर्नुहोस्, हितोपदेश 18को 21 पदमा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अनि त्यो जिब्रोलाई मृत्युको लागि होइन प्रियहरू, जीवनको लागि चलाउनुहोस्। तपाईँको जिन्दगी अर्कै हुन्छ। परमेश्वरले आशिष दिउन्। जय मसीह।